पालिकाको पहिले आफैले भाडा लिएर लगाएका सार्वजनिक संरचनाहरूलाई उपयोगका आधारमा हटाउने क्रमबद्ध रूपमा सुरु गरेका छौँ। आज हामीले यो बेनी बस पार्कलाई व्यवस्थित गर्नका लागि सहरी विकासकाबाट हामीलाई परेको रकमबाट टर्मिनल भवन र यो बस पार्क ढलानको लागि चाहिएको थियो। हामीले यहाँ भएको काउन्टर, सूचना केन्द्रको अघिल्लो भाग र नगरपालिकाले भाडा लिइरहेको होटललाई चाहिँ हामीले भत्काउने सुरु गरेका छौँ र भत्काएर फागुन मसान्तभित्रमा यो टर्मिनल भवन बनाएर हामीलाई निर्माण व्यवसायीले बुझाउनु भयो भने यो नगरपालिकाको जिम्मामा आउँछ।
ए, योभन्दा त पक्की भएरै राम्रो होला। काउन्टरहरू सबै भित्र हुने होइन?
त्यसपछि अरू थप व्यवस्थित अझै गर्दैछौँ यसलाई। त्यो सँगै अब हामीले वीरेन्द्र चोकमा बेनी नगरपालिकाले आफैले भाडामा लगाएका संरचनाहरू, सार्वजनिक जग्गामा भाडा लगाएका संरचनालाई 35 दिने सूचना सार्वजनिक गरेका छौँ र त्यहाँ अब निर्माण व्यवसायी आउनुभयो भने त्यो ठाउँलाई पनि हामीले हटाउनु छ। त्यसै गरी हाँडेभिरमा पनि हामीले बागलुङ र भटिमले जाने जिप पार्कका लागि त्यहाँ भवन बनाउनलाई हामीले त्यहाँ त्यो सार्वजनिक जग्गामा 2 वर्षदेखि हामीले सूचना गरिरहेका छौँ। 2 वर्षदेखि हामीले भाडा लिएका छैनौँ। त्यो जग्गामा जिप पार्क बनाउने गरी उहाँहरूलाई सूचना गरेका छौँ। जति बेला हामीले बजेट छुट्याएर त्यहाँ काम सुरु गर्छौँ ती संरचनालाई क्रमबद्ध रूपमा भत्काउँदै जान्छौँ।
बजार बस पार्क निर्माण कार्यक्रम हुँदै गर्दाखेरि सहरी विकास कार्यालय मार्फत यो बस पार्क व्यवस्थापन कार्यक्रममा योजना 2 करोड 79 लाखको टेन्डर गरेर यो सञ्चालन भइरहेको छ। यसमा अहिले तपाईँहरूले देखिराख्नु भएको छ अगाडिका संरचनाहरू धेरैहरू भत्किसकेको छ। जुन एउटा अहिले होटल यो तेजल एन्ड रेस्टुरेन्टले अलिकता उहाँहरूले चाहिँ अटेरी गरेको चाहिँ हामीलाई लागिराखेको छ। उहाँहरूलाई पनि हामीले बारम्बार उहाँहरूको वास्तवमा 2075 सालमा भोजबहादुर कार्कीको नाममा तत्कालीन नगरपालिकासँग उहाँहरूले एग्रिमेन्ट गर्नुभएको थियो र त्यो एग्रिमेन्ट 2 वर्षको लागि 77 सालसम्मको लागि मात्रै थियो। 77 सालमा फेरि 76 सालको असार मसान्तमा यो टेन्डर स्वीकृति भइसकेपछि, बस पार्क व्यवस्थापनको स्वीकृति भइसकेपछि उहाँलाई खाली गर्नको लागि नगरपालिकाले 2077 सालमा नै 30 दिने अल्टिमेटम दिएको थियो। 30 दिने अल्टिमेटम पछि उहाँले नटेरिकन कोभिडको कारण देखाएर उहाँहरू बसिराख्नु भएको थियो र अहिले 2079 सालमा हामी यो गएको दसैँमा हामीले फेरि 10 दिने अल्टिमेटमको साथ यो योजना सुरु हुनु भइसक्यो, अन्तिम चरणमा पुगिसकेको छ, तपाईँले हटाइदिनुहोस् भन्दाखेरि उहाँले हटाउन मानिराख्नु भएको स्थिति छैन र अहिले आजसम्म पनि उहाँहरू चाहिँ हटेको छैन र पछाडिको भाग हामी अस्ति जबरजस्ती हामीले भत्कायौँ र अहिले उहाँहरूले जुन अगाडिको जुन यो धौलागिरी गण्डकी यो बाउलुङ र यो टुरिस्ट पर्यटन सूचना केन्द्रको जुन छ म्याग्दी उद्योग वाणिज्य नगरपालिका र पर्यटन बोर्डबाट सञ्चालित, त्यसको पनि आधी भाग जो पिलर छ त्यहाँसम्मलाई अहिले भत्काउने र त्यसलाई पनि योलाई बस पार्ककै ठाउँमा ढलान गर्ने भन्ने कुरा भएको छ र यो अव्यवस्थितको लागि उहाँले एउटा जिद्दी गरिराख्नु भएको छ। अरू सबै सहमति भइसकेको छ, भोजबहादुर कार्कीज्यूले मात्रै जिद्दी गरिराख्नु भएको छ। अहिले पछाडिको काम भइराखेको हिसाबले आजको मितिले 7 दिनभित्र मौखिक हिसाबमा 7 दिनभित्रमा उहाँले म हटाउँछु भन्नुभएको त छ। यदि हटाउनु भएन भने त्यति बेला हामी उहाँको डोजर लगाएर भए पनि हामी चाहिँ यो भत्काउने प्रयासमा हामी छौँ।
बस्ने त्यहाँ खाजा घर बनिन्जेल त्यतिन्जेल खाजा घर राख्दा त्यो त्यही ठ्याक्कै अफिसको मुनिपट्टि भित्रपट्टि नै एउटा कोठा खाली छ, भित्र यी सामानहरू अरू थुपारिन आउँछ। राजधानी बरु भाडा अलिअलि म्यानेज गरिदिनु छ क्या, त्यो खाजा घरै चल्छ क्या, यसरी नै त्यहीँ चल्छ त। अहिले भर्खर तपाईँको त चिनजानको आधारमा चल्ने त हो नि। कथा पदार्थ तपाईँले राम्रोसँग झिक्न मिल्ने गरी बरु मेन पावर दिने भने भत्काउनलाई मेन पावर दिनुहुन्छ, ब्लक नभत्किने गरी भत्काउनलाई दिनुहुन्छ।
यो अब यहाँ गर्दाखेरि डिस्टर्ब हुन्छ यो पनि यहाँको सामान नै हटाउनु तपाईँलाई अप्ठ्यारो हुन्छ कि यो भत्किँदाखेरि सबै सामान अब यहाँ ल्याएर यता पुगिन्छ अनि त तपाईँलाई यहाँ किन उयो गर्नु पऱ्यो त?
यसलाई भत्काउने यो काम गर्नुहुन्छ उहाँले।
यतातिरबाट अनि सम्भव हेर्नु न, अब सम्भव त हजुरको बाहेक अरू बाँकी नै छैन कि
अब यो जस्तै काम गर्दै गर्दा लास्टमा यहाँ काम गर्ने भन्ने हुँदैन रहेछ कि, यसको वाटर लेभल हेरेर अनि गाडी कता बस्ने अनि गाडी धुने बेलामा फोहोरहरू कसरी बगेर बिच भागमा जाने अनि बल्ल बग्ने हिसाबले उहाँहरूले रड बिछाउनुभन्दा पहिले त्यो छेउदेखि यहाँ छेउसम्म त्यो पानी तर 5-6 दिनभन्दा छैन कि।
पऱ्यो क्या। त्यही त त्यो फिलिङ गर्न पऱ्यो, त्यो फिलिङ गर्दा त यो नभत्किएसम्म त फिलिङ हुन्न।
मैले भनेको सर, अब म आज 15 गते भयो सर, होइन 22 गतेबाट यो ठाउँमा काम गर्नु पऱ्यो। 5 दिन 6 दिन जति त वान लाग्छ, किनभने माइग्रेट टाढा भयो,
सोलङ्कीले बोलाउनु
अब त्यति समयमा चाहिँ यो घर चाहिँ खाली
के
त्यही त भने आज 15 भयो, 22 गतेसम्ममा चाहिँ खाली भएपछि मैले काम गर्न
म 22 गते
यो भर्खरै यो ब्लक पनि झिकेर राम्रोसँग राख्नु, त्यहाँ झिकेर राख्नुहुन्छ कि
थाल्छु। हजुर।
है, कुरा भयो होइन।
त म जसरी भए त्यो वालको लागि यताबाट मेसिन छिराएर म लान्छु र 22 गते चाहिँ उहाँले त्यो घरमा चाहिँ खाली सामान भएको हुनुपर्छ, उहाँले हटाउने कुराहरू हटाइसक्नुहुन्छ।
यताबाट यहीँबाट
त्यति त्यो गरेपछि मलाई पनि काम गर्न सजिलो भयो।
मलाई त्यो उसको नम्बर ए अगाडिपट्टि के छ र यसको पनि त्यो पनि बसपात नै हो कि जम्मै आउने बसपात झर्ने मुल्ती नचाहिने अनि बसपात हेरे यस्तो फोहोर भन्ने
कमसेकम यो ढलान भयो भने त यसको रूप रङ नै फेरिन्छ नि त।
त्यो पानी हान्ने बित्तिकै त सफा भइहाल्छ त्यो। सुन्नु भाइ, त्यसै गरी उहाँहरूले पनि मान्छे सहयोग गरिदिनुहुन्छ कि
तपाईँले सुरु गर्नुभयो भने ल मलाई पनि सहयोग गर न भनेपछि त उहाँहरूले पनि सहयोग गरिदिनुहुन्छ नि त, होइन?
मान्छे लगाइदिनुहुन्छ भनेकै छ, मान्छे लगाइदिनुहुन्छ।
तपाईँलाई पनि सहयोग गरिदिनु
पछाडिको ढुङ्गा त्यो त्यत्रो हाइट उठाएको छ, त्यहाँ ढुङ्गा कम्ती केही न केही 2 ट्र्याक्टर 4 ट्र्याक्टर ढुङ्गा आउँछ नि त। त्यस्तो ढुङ्गा आउने ढुङ्गा पनि हेरिदिनुहोस्, तपाईँले जसरी किन्न पर्ने ढुङ्गा त्यहाँबाट निक्लिन्छ भनेको छ। अब उहाँहरूको अब भाग्यमा नि अब टन्नै क्याबिन त ढुङ्गा छ त्यो त्यहीँ निक्ल्यो फेरि। यत्रो क्याबिन अब उहाँहरूलाई त्यो भएर यता ढुङ्गा माया गर्नु नपर्ने, ढुङ्गै ढुङ्गा निक्लेछ।
छैन, अब त अब छैन,
पुग्दैन नि
ढुङ्गा त पुग्दैन,
जो अलिकति राहत त भयो नि।
राहत धेरै राहत हो, बाटो पनि पुग्दैन।
माटो नै पुग्दैन होला।